के लिएर आउनुहुन्छ? फल लिएर आउनुभएछ। फल, त्यस फलको नाम के रहेछ? अमर फल। के रहेछ अरे? अमर फल। राजा त्यो सन्तले त्यो अमर फललाई राजाका हातमा छ्याप राखिदिनु भएछ र भन्नुभयो, राजन यो खाऊ। महाराज सन्तजी यो खायो भने के हुन्छ? तिमी कहिले बुढा हुँदैनौ हो, अनि हमेसा भर्खरको, हमेसा 25 वर्षको, कहिले दारी पनि फुल्दैनन्, चस्मा पनि लाउनु पर्दैन, गाला पनि भित्र पस्दैनन्, हृष्टपुष्ट सधैँभरि सधैँभरि बोले, यो खानु है भनेर सन्त जानुभयो। अब उनले सोचे, हे भगवान, म यति राम्रो अमर फल खाएर हमेसा भर्खरको किन हुनु? मेरी श्रीमती छै, यसलाई दिएँ भने यो हमेसा 20 वर्ष कि 22 वर्ष कि जति होइरहन्छ, म त्यसलाई हेरिरहन्छु भनेर त्यो फल चाहिँ आफूले खाएन, त्यो बुढीलाई पो दिएछन्। ध्यान दिएर सुन्नुहोस्, अझै धेरै प्रेम थियो नि त। अब बुढी चाहिँ बुढासँग प्रेम उनलाई थाहै छैन, बुढी चाहिँ श्रीमानसँग प्रेम गर्दिरहेन रहेछ। त्यो बुढी चाहिँ त्यो घरको चौकीदारसँग प्रेम गर्दिरहेछ। ध्यान दिएर सुन्नुहोस्, यो संसार कस्तो छ। अनि गएर उनले सोची, अब त्यो रानीका हातमा त गयो, राजा केही गर्न गए, खाइ होला भनेर ढुक्क भरे, मेरी बुढी हमेसा भर्खरकी मान्छे, म उनलाई हेर्छु बसिरहन्छु भन्ने राजाको भावना। बुढीको प्रेम त राजासँग छँदै थिएन। हेर, राजा चाहिँ मरिहत्ते गरेर अमर फल नखाई नखाई बुढीलाई दिए। अब बुढी चाहिँ त्यो घरका चौकीदारसँग प्रेम गर्दै रहेछ। रानीले सोचिए, भगवान यति राम्रो खाएर म किन भर्खरकी हुँ? मेरा प्रियतम चौकीदार महाराज खायो भने हमेसा 20 वर्षका भइरहन्छन्, म उनलाई हेरिरहन्छु। अब त्यो फललाई लगेर त्यो रानीले चौकीदारलाई दिएछ, चौकीदार तिमी खाऊ। रानी आफ्ना घर आइन्, खायो होला नि भनिन्। अब त्यो चौकीदार पनि रानीसँग प्रेम गर्दो रहेन रहेछ, एउटा बेस्यासँग प्रेम गर्दो रहेछ। प्यार से बोलो जय श्री कृष्ण। चौकीदारले सोचो, यो यति राम्रो अमर फल खाएर म किन भर्खरको बनिरहने? यो फल चाहिँ बेस्या महारानीले खायो भने ऊ हमेसा भर्खरकी बनिरहन्छन्, म हेरिरहन्छु भनेर दारले बेस्याका हातमा लगेर दिएछ। अब बेस्यासँग त त्यो चौकीदार मरिहत्ते त गर्थे, बेस्या चौकीदारसँग प्रेम गर्दिरहेन रहेछन्। बेस्या चाहिँ मनैमन ती राजासँग प्रेम गर्दिरहेछिन्। हेर घुमीफिरी कहाँ गयो? आयो राजाका मनै मनमा, मनै जहिलेदेखि राजालाई देखिन् तहिलेदेखि उनले प्रेम गर्दिरहेछिन्। त्यो बेस्याले प्रेम गर्दै राजासँग गर्दिरहेछिन्। उनले सोचिन्, म यो अमर फल खाएर भर्खर कि किन हुनु? राजाले खायो भने ऊ भर्खरका हुन्छन्, मलाई हेरिरहन्छु, आँखा धन्य हुन्छन्, म पनि मलाई नै आनन्द आउँछ भनी चाहिँ लगेर त्यो फल चाहिँ राजा भर्तृहरिकै हातमा छ्याप राखिदिएछ। महाराज यो खानु। बेस्या त गइहाले। राजाले सोचे, राम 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 राम, यो फल त मैले श्रीमतीलाई दिएको थियो, मेरी फल रानीलाई दिएको यो फल बेस्याका हातबाट चक्कै दालमा कालो जरुर छ, केही न केही गडबडी जरुर छ। राजाले सोधे पत्नीलाई, पत्नी श्रीमती रानी, तिमीले यो फल कसलाई देऊ नढाँटी भन। मैले चौकीदार ढाँटिनन्। ए म चाहिँ तिमीभन्दा मरिहत्तै गर्ने, अब तिमी चाहिँ चौकीदारसँग प्रेम गर्ने? चौकीदारलाई बोला, जे चौकीदार तैँ त आइज, राजा थियो हुकुम। चौकीदार आयो, यो फल तैँले कसलाई दिस्? उसले भन्यो, महाराज म त बेस्यासँग प्रेम गर्छु। ए तँ बेस्यासँग प्रेम गर्छस्? राजाले बेस्यालाई बोलायो, बेस्या तैँले मलाई किन फल दिस्? बेस्याले भने, जहिलेदेखि हजुरलाई मैले देखेँ, जहिलेदेखि देखेँ तहिलेदेखि हजुरलाई मैले प्रेमास्पद प्रेमी बनाइरहेछु। राजाले भने, राम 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 राम, जसलाई म चिन्दै चिन्दिनँ त्यो चाहिँ म बिना मरिहत्ते, जसलाई म 24 घन्टा चिन्तन प्रेम गर्छु श्रीमती, त्यो चाहिँ मसँग प्रेमै गर्दिनँ। राजाका मनमा वैराग्य आएछ कि याम चिन्तयामि सततं मयि सा विरक्ता, आहा साप्यन्नमिच्छति जनं सदने न शक्त, अस्मत् कृते परिशोचति काचिदन्या। जय हो। अरे धिक्तम च माम च मदनम च इमाम च माम च। राजालाई धिक्कार छ मेरी बुढीलाई, म जसको 24 घन्टा जसको माया गर्छु ऊ बुढी चाहिँ चौकीदारसँग प्रेम गर्ने, त्यो चौकीदार बेस्या, त्यो बेस्यालाई म चिन्दै चिन्दिनँ, त्यो चाहिँ म बिना मरिहत्ते हुने। राजाले सोचे, जो खाई सो खाई, आगे खाई राम दुहाई। अब जो भयो भयो, मैले यति प्रेम जति बुढीसँग प्रेम गरेको थिएँ त्यति मैले भगवान्सँग गरेको भए मेरा काखमा आज भगवान खेल्नुहुन्थ्यो।
मेरो जीवन ऋषि महर्षिको जस्तो हुन्थ्यो, म अध्यात्मको शिखरमा पुग्थेँ। राजाले भन्नुभयो आजदेखि यो संसारमा कसैसँग प्रेम गर्नु छैन। यहाँ आशा एक रामजी से दूजी आशा छोड दे, अरे नाता एक रामजी से दूजी नाता तोड दे, अरे साधु संग राम रंग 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 रंगिए, अरे जाही विधि राखे राम ताही विधि रहिए। त्यो संसारमा तपाईँ जोसँग प्रेम गर्नुहुन्छ त्यो तपाईँसँग गर्छै भन्ने केही ग्यारेन्टी छैन, लेकिन एक बार भगवानसँग गरेर हेर्नुहोस् न, भगवान त अगालो लाल हाल्नका लागि तयार हुनुहुन्छ। यस्तो भगवान तपाईँको साथी हुनुहुन्छ, तपाईँलाई कहिल्यै छोड्नुहुन्न। 84 लाखमा जहाँ जहाँ जानुभयो भगवानले गीतामा ठोक्काका साथमा यो कुरो भन्नुभएको छ, हृदय अर्जुन तिष्ठति। भगवान भन्दा ठुलो मित्र कोही पनि छैन। एउटा कुरो तर के भने त्यस्ता भगवानको भजन गर्न, त्यस्ता भगवानको शरणागति हुन, त्यस्ता भगवानको मनन गर्न मान्छेलाई मन लाग्दैन, संसारमै फसेको छ नि त पहिल्यैदेखि नै। भोलि भजन मान गर्यौ, अब तिमीलाई एउटा भगवानले भन्नुभयो 12,000 वर्षको तिम्रो छोराको आयु हुन्छ। हेर अब तिमीलाई एउटा इतिहास सुनाउँछु, सुन, ध्यान दिएर सुन्नु र तपाईँहरूले नि भन्ने। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना प्रोक्तं पुरा प्रोक्तं रघुं नृपं पुरा मुनीश्वर कश्चित। सुदेवलाई र गौतमीलाई ती मरेको छोरो जुरुक्क उठेर बसिहाल्यो नि। यो हो नि भगवानको कृपा पुरुषोत्तमको। हेर्नुहोस् त कस्तो रहेछ। अब तिमीलाई एउटा इतिहास सुनाउँछु भनेर भगवान भन्नुहुन्छ। एउटा धनु नाम गरेका ऋषि थिए। ती ऋषिको नाम के थियो अरे? धनु। धनु नाम गरेका ऋषि थिए। उनले यसो हेरे, बाउ आमा भन्दै छोराछोरी मर्छन्, कहिलेकाहीँ मर्छन् नि त, आमा बाउ त्यत्तिकै जिउँदै हुन्छन्, छोराछोरी चाहिँ मरेका हुन्छन्। उनले चाहिँ भर्खर भर्खर बिहा गरेका रहेछन्। उनले सोचे म यस्ता प्रकारको छोरो जन्माउँछु कहिल्यै नमर्ने, यस्ता प्रकारले तिनले चाहिँ सोचेछन्। अनि तपस्या गर्न गए जङ्गलमा, ब्रह्माजीको तपस्या गरे, देवताको तपस्या गरे, ब्रह्मणे नमः शिवाय नमः ब्रह्मणे नमः ब्रह्मणे नमः। देवताहरूको प्राकट्य भए, सम्पूर्ण देवताहरू आए, पुष्पवृष्टि गए, जय जयकार भयो। तिमीले हामीहरूलाई किन चाहिँ स्तुति गरेका भन? देवताहरूले प्रश्न गरे। धनु नाम गरेका ऋषिले भने मलाई छोरो दिनुहोस् कहिले नमर्ने। देवताहरूले भने हामी त सब समय पुगेपछि हामी त मर्छौँ, अब कहिले नमर्ने छोरो कसरी दिउँ? त्यो त त्यही हाल भइहाल्यो नि। कस्तो हाल? एकजना शीतला देवी भगवती छन्, उनको कसैले स्तुति गरेछ कि पूजापाठ गरेर देवी प्रकट भइछन्। प्रकट भइछन्। देवीले भनेछिन् के चाहियो भन भक्त, तँलाई के चाहियो? भक्तले भनेछ मलाई केही पनि चाहिएको छैन, एउटा चढ्नका लागि हात्ती दिनु नि। शीतलाले भनेछिन् आफू त चढ्नु नपाएर गधामाथि चढिराखेकी छु, तँलाई कहाँबाट हात्ती दिनु? प्यार से बोलो जय श्री कृष्ण। त्यही समयपछि हाम्रो त मृत्यु हुन्छ, त्यो नमर्ने छोरो कसरी तिमीलाई दिनु? प्यार से बोलो जय श्री कृष्ण। त्यसो भनेदेखि त कुनै निमित्त आयुवाला दिनुहोस् न त। निमित्त आयो भने कस्तो के कस्तो निमित्त भन्दा यो जुन पहाडमा तिमी तपस्या गर्छौ नि, जबसम्म यो पहाड रहन्छ तबसम्म तिम्रो छोरो बाँच्छ भनेपछि त पहाड त कहिले केही हुँदैन, होइन? केही कहिले केही हुँदैन। अब त्यसरी गर्दै गर्दै अब त्यसरी माने वरदान दिएर देवताहरू सिधै गए स्वर्गलोक। प्यार से बोलो जय श्री कृष्ण। धनु नाम गरेका ती महात्माको हे हरि अब सन्तान जन्मियो। सन्तान जन्मिएपछि त महाराज उनको नामकरण भयो, सबै भयो, थोक भयो, सबै राम्रो विधिपूर्वक कर्म भयो। त्यो छोराले पनि चाल पाएछ, म चाहिँ मेरो निमित्त आयु छ, अर्थात् यो पहाड जबसम्म रहन्छ तबसम्म म मर्दिनँ भन्ने उसले चाहिँ चाल पाएछ र उपद्रव गर्न सुरु गर्यो। एउटा कुरो के छ भने नि, मान्छे मरिन्छ, कहिले मरिन्छ थाहा छैन र मान्छे कति गडबड गरिराखेका छन्। यो मान्छेले हामी कहिले नमर्ने भनेर चाहिँ थाहा पाउनु भने त के के गर्थ्यो होला। प्यार से बोलो जय श्री कृष्ण। उत्पातै न। अब के भयो ध्यानसँग सुन्नुहोस्। अब त्यसले चाहिँ अब बाउले धनु नाम गरेका ती महात्माले आफ्ना छोरालाई भने, बाबु बल्ल बल्ल तपस्या गरेर तँलाई जन्माएको छ, कसै सन्तको महात्माको ब्राह्मणको कहिल्यै पनि अपमान नगर्नु। प्यार से बोलो जय श्री कृष्ण। कहिल्यै अपमान नगर्नु है भने।
ल ल भनौँ, अब के मान्थ्यो र मेरो चाहिँ म कहिल्यै मर्दिनँ जस्तो भन्ने। अब पहाड जबसम्म रहन्छ तबसम्म त्यसको मृत्यु नै हुँदैन। अब यो धुवाँ लाग्छ खोटो। महात्मा घुम्दै घाम्दै आउनु भएछ, त्यो त्यहाँ घुम्दै घाम्दै त्यो महात्माको नाम रहेछ महिष। ध्यान दिएर सुन्नुहोस् है, महिष नाम गरेका एक महात्मा चाहिँ आउनु भएछ। उहाँले शालिग्राम बोक्नु भएको रहेछ। के शालग्राम? शालग्रामको ठुलो महत्त्व। शालिग्राम जसले राखेको छ, जहाँ घरमा शालिग्राम हुनुहुन्छ 2 कोषको जग्गा तीर्थ हुन्छ भनेको छ। शालिग्राम बसेको ठाउँ त्यस्तो हुन्छ। शालिग्राम व्यक्त साक्षात भगवान। प्राण प्रतिष्ठा अरूको गर्छन्, प्रभुको गर्नु नपर्ने। अरे दर्शन मात्रै गर्न सके पनि सब घरी कल्मष हर्ने। गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। अरे प्रभुको अर्चन वन्दनबाटै कति कति पार तरे। खुसी कसरी हुनुहुन्छ? अरे गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने, सर्वसुलभ भई करुणामय भई प्रभु नै मुक्ति दिने। अरे गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे, प्रभुको अर्चन वन्दनबाटै कति भव पार तरे। सब मन्दिरमा प्रभुकै रूप शोभा झैँ टल्किन्छ, जसले ढोगो शिर नमाई तिनको पाप सकिन्छ। बोले शालग्राम भगवान। परमेश्वर दर्शन नित्यम पाऊँ, दिन दिन सेवा गर्दै प्रभुको चिन्मय धाम म जाउँ। भगवान शालग्रामको ठुलो महत्त्व छ। शालग्रामको तीर्थ सधैँ खानु पर्दछ। एउटा कुरो के छ भने हाम्रो संस्कारमा बहुत गडबड छ। जब मर्ने बेला हुन्छ नि, मर्ने ए ल्याउनु हौ, छिटो ल्याऊ, प्राण जाने बेटा अब कहाँ गई, शालिग्रामको जल खुवाइदियाउ न। जनमभर चाहिँ खानु छैन, मर्ने बेला खाएर के गर्नु? प्यार से गर्नुभयो, सम्पत्ति कमाउन परिश्रम गर्नुभयो, पद कमाउन परिश्रम गर्नुभयो। गीता र विष्णु सहस्रनाम याद गर्नुहोस्। हामीहरूको जीवन धन भनेको त्यही हो। शालिग्रामको सेवा गर्नुहोस्, शालिग्रामको जल खानुहोस्। शालिग्रामको जल सधैँ खान सकिएन, तपाईँको सेवा गर्ने घरमा छैनन् भने शालिग्रामको जल बदलमा राख्नुहोस्। बिहान नुहाई धुवाई गरेर म गायत्री जपेर त्यो जल 2-3 पल्ट खानुहोस्, सम्पूर्ण पाप नष्ट हुनुहुन्छ भगवानको चरणोदक खाँदा। बोलिए भक्तवत्सल भगवान। भगवानको लिएर ती महिष नाम गरेका ऋषि आएका रहेछन्। शालग्राम भगवानको आरती गर्नुभयो, मङ्गल आरती, भगवानलाई स्नान गराउनुभयो। स्नान गराएपछि पुछपाछ पार्नुभयो, भगवानलाई तेल लगाइदिनु भयो, अनि चन्दन लगाउनु भयो। तुलसी अर्चना गर्नका लागि तुलसी लिन जानुभयो, केशवाय नमः लिनका लागि जानुभयो। अब त्यो छोरो छ नि उनको, त्यो अघि धनु महाराजको छोरो, त्यसले चाहिँ आएर उपद्रव गर्न सुरु गर्छ। शालिग्राम भगवानलाई के अरे बोक्दै त्यहाँदेखि उता पोखरीतिर फ्याँक्दै गरेछ। हेर्नुहोस् त, उद्दण्ड म मर्दिनँ भने त अब पहाड जबसम्म रहन्छ तबसम्म बाँचिहाल्छु, म जे पाएँ त्यही गर्न सुरु गरेछ। ऋषि पनि, ऋषिलाई ऋषि किन भने रिसाउँथे अरे, छिटो रिसाउनेलाई ऋषि केही महिष नाम गरेका ऋषिले श्राप दिनुभयो त मरिजा भनेर श्राप दिएको, मर्दै मरेन। किन मरेन भने यसो हेरेको गर्छ, ए यो पहाड जबसम्म रहन्छ तबसम्म यसको आयु हुने रहेछ। उहाँलाई क्रोधले गरिकन उहाँलाई श्वास आयो के, श्वास खुइया गर्नुभएको त त्यो श्वासमा त करोडौँ राँगा अर्ना प्रकट भए महाराज, हजारौँ राँगै राँगा, कत्रा यत्रा यत्रा सिङ गरेका, चार चार हातका सिङ गरेका त्यो अर्ना प्रकट भए। त्यो अर्नाले त त्यो पहाडलाई खोदल्न करोडौँ अरबौँ कति हो कति हो, संसारै राँगै राँगा भए। बोली भक्तवत्सल भगवानको। भगवानको महिमा, सन्तहरूको महिमा जान्न सकिन्छ। अब तिनीहरूले चाहिँ सिङले चाहिँ खोदल्न सुरु गरेका 5-10 मिनटमा त्यस पहाडलाई त बराबर पारिदिइहाले। तुरन्त मृत्यु भयो, तुरन्त मृत्यु भयो त्यो केटा। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले भगवानले भन्नुभयो, हेर निमित्त आयु, यो कसैले हटपूर्वक छोरा प्राप्त गर्न खोज्यो भने त्यस्तै प्रकारले दुःख पाइन्छ। अब तिमी पनि चिन्ता नगर। बोले गोविन्द भगवानको। गोविन्द जय जय गोपाल जय जय गोविन्द।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।